जस्तो हिजो भर्खर म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। म पुन्य गाैतम, त्यसपछि हाम्रो आदरणीय पूर्व डिएसपी श्री केपी शर्माज्यू र दीपकराज पाठकज्यू, हामी तिनजना मिलेर 15,000 सचिनजीलाई सहयोग गरेर आइसकेपछि म घर आएको थिएँ। ठ्याक्कै मलाई निजगढबाट एउटा फोन आयो। निजगढबाट फोन आयो, मैले साथीभाइहरूसँग पनि सेयर गरेको छैन। उहाँहरूले के भन्नुभयो भने तपाईँहरू आएर स्वतन्त्र तरिकाले सबै कुरो बुझ्नु पर्यो भनेर भन्नुभयो। किनभने मेरो त छिमेकी मान्छे, हाम्रो इन्टरभ्यूहरू हेर्नु भएको छ, आदरणीय डिएसपी साहब, पूर्व डिएसपी साहबको पनि उहाँले हेर्नु भएको छ। त्यसपछिका घटनाक्रमहरूको विषयमा मैले तपाईँलाई भन्नु पर्दैन। मलाई जहाँसम्म लाग्छ उहाँको आमालाई त हामीले राम्रोसँग चिनेको छ। आदरणीय डिएसपी साहबले त पहिला अनुसन्धान पनि गरेको त्यो फाइलको विषयमा। 2006मा म घटनाक्रम भएकै ठाउँमा पुगेको थिएँ। त्यस कारणले गर्दाखेरि अब यो देशमा फेरि के छ भने नि, मूलवासी आदिवासी जनजाति मूलवासीहरू अगाडि बढेको एउटा वर्गले हेर्नै सक्दैन।
वास्तवमा मैले भन्न चाहेको कुरो के भन्दाखेरि विदेशबाट आउने चाहिँ नागरिकहरू हलखोरिया जङ्गलमा गएर दर्शन गर्ने, उ गर्ने यावत कुराहरू थिए। त्यतिखेर एउटा समितिको त्यहाँ समितिको चाहिँ एउटा विदेशी महिलालाई समितिले चाहिँ के भन्दाखेरि बाहिर जान नदिएर बन्धक बनाएको अवस्थामा हामीले उद्धार गरेर पठाएको पनि हो। अब त्यसमा तपस्वीको कुनै इन्भल्भमेन्ट नभएको हामीले पाएका पनि हौँ। तथापि चाहिँ के भन्दा अब अहिले आएर चाहिँ यो प्रतिशोधको कुरा हो या राज्यको धार्मिक चाहिँ आस्थालाई बिगार्ने कुरा हो, यसमा चाहिँ किन भन्दा इन्तु चिन्तु भएको छ। योभन्दा के भन्दा यसले त चाहिँ धर्मलाई रोक्ने, विश्वमा चाहिँ लिटिल बुद्धको उदय भन्दा भयो भने देशलाई नै एउटा चाहिँ भन्दा प्रचार प्रसार गर्ने, एउटा चाहिँ देवत्व प्राप्त गरेका अलौकिक शक्ति भएका बालकले चाहिँ 15 वर्षदेखि तपस्या गरेर चाहिँ निराहार भएर अन्न पनि नखाएको भन्ने नेसनल जोग्राफी च्यानलको डकुमेन्ट्रीले पनि अनुसन्धान गरेको कुरा हो। उनी अब अद्वितीय बालक हुन् होइन। यसमा अब अहिले आएर उनीमाथि जुन आरोप आएको छ त्यसमा आरोप आउँदाखेरि पनि झन् आरोपित भएकी नायिकाको बुवा होइन, अब बुवाले पनि मेरो तपस्वी यस्ता होइनन्, यहाँ त्यहाँ मेरो छोरीलाई पनि लुकाइएको छ, बाबुआमासँग सम्पर्क गर्न दिएको छैन भन्ने अवस्थामा आउँदा आउँदै अब त्यसको 4 दिनपछि चाहिँ नि के भन्दाखेरि अब सिन्धुलीमा चाहिँ अब मोटर ट्र्याक्टरसँग ठोकर खाएर चाहिँ उहाँको मृत्यु भएको अवस्था छ। त्यसमा पनि विभिन्न खालका शङ्का उपशङ्काको आएका अवस्था छन् प्रहरीमा।
र म माओवादीमा हुँदाखेरि उहाँको घरमा हामीले सेल्टर पनि लिएका थियौँ र त्यही बेलामा चिनेको एक धीर गम्भीर गमदारी महत्त्वाकांक्षी टाइपको युवा नै पछि तपस्वी रामबहादुर बमजन भनेर चिनिनुभयो। उहाँको दाइ पनि माओवादी जनयुद्धमा धेरै लामो समय लाग्नुभयो र रामबहादुर उहाँ तपस्वी हुनु अगाडि नै चिनेको र उहाँको तपस्याको जतिखेर प्रचार भयो त्यतिखेर मेरो त गाउँ नजिकै होइन, त्यसकारण मैले गएर त्यो तपस्या स्थलमा पनि हेरेको थिएँ, सबै बुझेको थिएँ र अद्भुत विशेषता।
भनेपछि उहाँलाई राम्रोसँग चिन्नुहुन्छ।
अब कोटरो चरोले गुणै लगाउन खोज्यो उहाँको टाउकोमा भन्थे।
तथापि चाहिँ के भन्दा सरलाई अदालत जिल्ला अदालतमा ती बालिकाले चाहिँ के भन्दा मलाई यौन शोषण भयो भनेर मुद्दा दिइसकेपछि प्रहरी त्यो जबरजस्तीकरणमा निवेदनकै आधारमा आकर्षित हुनुपर्छ। वारेन्ट भएको मान्छेलाई पक्राउ गरेर जिम्मा दियो, प्रहरीलाई धन्यवाद छ, उसको काम कर्तव्य अन्तर्गत गर्छ। तर बलात्कारको परिभाषा थाहा छैन, कस्तोलाई बलात्कार भन्ने, कति हदम्याद दिने, कति समयलाई डिसिसन, कुन समय मेडिकल गर्ने, कुन समय घटनास्थलको प्रकृति गर्ने, कुन समय रिपोर्ट तयार गर्ने, कुन समय चाहिँ भनौँ त विवाद संवादका कुराहरू साथी बोक्ने, देख्ने जान्ने बुझ्ने साथी कहाँ ल्याउने, यावत कुराहरूले गर्दाखेरि 12 वर्षपछि यो घटनाको परिस्थिति जन्मिया छ। तथापि चाहिँ हाम्रो भनाइ के भन्दाखेरि दोषी छन् भने चन्द्रमामा पनि दाग छ, रामलाई पनि चाहिँ के भन्दा आरोप लाग्यो, बुद्धलाई पनि आरोप लागेकै अवस्था छ। हेर्नुहोस् अब तपाईँको चाहिँ के भन्दा सूर्यमा पनि ग्रहण लाग्छ बेला बेलामा, हेर्नु ब्रह्माजीलाई पनि आरोप लागेको अवस्था, दर्शन भनौँ सबैले यो भनौँ जति दार्शनिक विद्वानहरू छ, जस्तै विल क्विन्टनलाई पनि अब मान्छेको उहाँ इङ्ल्यान्डमा के अरे अमेरिकामा आरोप लागेको अवस्था, आरोप त लाग्छ, प्रमाणित हुनुपर्छ, प्रमाण रहेमा कारवाही गर्नु पर्यो, होइन भने तत्काल चाहिँ रामबहादुर तपस्वीलाई व्यवस्थापन सहित चाहिँ के भन्दा बाहिर निस्केर देश मुलुक र राष्ट्र र विश्व शान्ति क्षेत्र नेपाल बनाउने चाहिँ अभियानमा उहाँलाई साथ दिनु पर्यो भन्ने मेरो सरकार तथा भनौँ अनुयायी र चाहिँ गुरुहरूले पनि के भन्दा एउटा फोकटिया चाहिँ अनावश्यक तर्क बिनाका कुराहरू नगरेर तथ्य प्रमाण र दिव्य सन्देश र चाहिँ यो तात्विक सनातनी शक्तिको पनि प्रदर्शन गरेर चाहिँ प्रतिवाद गर्नु अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्।
दर्शकवृन्द, तपाईँलाई स्वागत छ। फेरि पनि आज हाम्रो साथमा हुनुहुन्छ पुन्य गाैतमज्यू। उहाँ प्रखर अभियन्ता हुनुहुन्छ र लगभग उहाँले धेरै भिडियोहरूमा उहाँ बोलिसक्नु भइसकेको छ। लगभग उहाँले गिनिज वर्ल्ड बुक रेकर्ड उहाँले राख्न सक्नुहुन्छ वास्तवमा, तर पनि अहिलेसम्म त्यसलाई अपिल भएको छैन। आज सेकेन्डचोटि हामी सेक्ट टिभीमा उहाँको अन्तर्वार्ता लिँदैछौँ बमजनको विषयमा र यो राजाको विषयमा। उहाँले मान्ने गर्नेको केपी ओली शर्माज्यूले समेत अहिले राजाको नाम लिन थालेका छन्। यस सम्बन्धित रहेर हामी छलफल गर्नेछौँ। कृपया गरिकन हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
एकदमै धन्यवाद, नमस्ते।
अब धेरै दिनपछि तपाईँलाई फेरि नयाँ रूपमा देखियो होइन, हजुरको पिताश्री अथवा दाजु हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, अहिले तपाईँ सेतो लुगा लगाइरहनु भएको थियो, अहिले चाहिँ आजदेखि तपाईँले यो नयाँ पोसाकमा हुनुहुन्छ, कसरी समय बितिरहेको छ हजुरको?
मेरो पूजनीय परम पूज्य आदरणीय दाजु श्री प्रेमनाथ गौतम ब्रह्मलीन हुनुभयो, भगवानको प्यारो हुनुभयो, हामीलाई हमेसाको निम्ति छोडेर जानुभयो र उहाँप्रति हार्दिक शोक संवेदना व्यक्त गर्ने, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने तपाईँ सबै महानुभावहरूलाई मेरो नमस्कार छ, नमन छ, धन्यवाद छ। र मेरो हामीलाई संवेदना प्रकट गर्ने साथीहरूलाई पनि धन्यवाद छ। जहाँसम्म अब ल जहाँसम्म सेतो कपडाको कुरा छ, अब त्यो चाहिँ मैले वास्तवमा भन्ने हो भने अब यो व्यवहारिक कारणले दाजुको क्रिया हो, बुवा पछिको बुवा लगाउनु पर्थ्यो सेतो कपडा, अलि व्यवहारिकतामा सम्भव नभएको हुनाले मैले यो पोसाक लगाएको छु। तर पनि मेरो मनले त बर्खी बाहिर छ।
हजुर, एकदमै यो चाहिँ अलिकति हरेकको लाइफमा एउटा न एउटा यस्तो अवस्था आइरहन्छ र हजुरको लाइफ पनि आयो र त्यसलाई पनि तपाईँले चाहिँ कोप गर्न जान्नु भएको छ। अब अहिले नयाँ विषयहरू आएको छ, हामीले अनुमानै नगरेको घटना घटेको छ।
भनौँ।
बमजनजी, जसलाई रामबहादुर बमजन, रामलाल बमजन, लिटल बुद्ध, बुद्ध बोय भनेर चिन्थ्यौँ, अचानक उहाँलाई हिरासतमा राखिएको छ। सायद उहाँलाई तपाईँले पनि बाल्यकालदेखि नै चिन्दै आउनु भएको होला, उस्तै उस्तै उमेर पनि हुनुहोला। कस्तो लाग्छ आफ्नो दौतरी जस्तो व्यक्ति आज जेलमा देख्दै गर्दाखेरि, जसलाई चाहिँ जनताले भगवान्को रूपमा पूजा गर्थे, आज एउटा गुन्डाको रूपमा उहाँलाई चाहिँ हिरासतमा राखिएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? यो
पहिलो कुरो त एजमा अलिकति ग्यापै छ, उहाँ मभन्दा 8-10 वर्ष कान्छो होला,
कति छ ग्याप? कान्छो तपाईँ के 40 वर्ष कट्नु भइसक्यो?
म 46 वर्षको भएँ, उहाँ 35-36 को हुनुभयो होला मेरो विचारमा।
46 वर्ष भइसक्नु। हजुर,
अनि उहाँलाई मैले देखेको भेटेको भनेको उहिल्यै भनाइको मतलब जतिखेर उहाँको घर हामी छिमेकी भएर बस्थ्यौँ, उहाँको घर र मेरो घर चाहिँ खोलावारी खोलापारी, निजगढ नगरपालिका एउटै हो, त्यो बेला गाउँपालिका थियो, गाउँ विकास समिति थियो। र म माओवादीमा हुँदाखेरि उहाँको घरमा हामीले सेल्टर पनि लिएका थियौँ र त्यही बेलामा चिनेको एक धीर गम्भीर गमदारी महत्त्वाकांक्षी टाइपको युवा नै पछि तपस्वी रामबहादुर बमजन भनेर चिनिनुभयो। उहाँको दाइ पनि माओवादी जनयुद्धमा धेरै लामो समय लाग्नुभयो र रामबहादुर उहाँ तपस्वी हुनु अगाडि नै चिनेको र उहाँको तपस्याको जतिखेर प्रचार भयो त्यतिखेर मेरो त गाउँ नजिकै होइन, त्यसकारण मैले गएर त्यो तपस्या स्थलमा पनि हेरेको थिएँ, सबै बुझेको थिएँ।
भनेपछि उहाँलाई राम्रोसँग चिन्नुहुन्छ।
र अद्भुत विशेषता, अब कोटोरो चरोले गुणै लगाउन खोज्यो उहाँको टाउकोमा भन्थे र डिस्कभरी च्यानल, अल जजिरा आदि इत्यादि इन्टरनेसनल मिडियामा पनि उहाँको विषयमा डकुमेन्ट्री बनेको कुरा तपाईँलाई थाहा छ। र त्यो प्रतिभा पछि अनेक विवादमा आउनुभयो, विवादमा ल्याइयो, उहाँ आउनुभयो, के भयो अब त्यो तपस्या स्थल उहाँले छोड्नुभयो। 60 दिनसम्म 2 महिनासम्म निराहार केही नखाइकन तपस्या गरेको भन्ने कुरो पनि आएको थियो। उहाँ आफैले कहिले पनि आफूलाई बुद्ध त भन्नु भएन, तर भन्नेहरूले उहाँलाई मैत्रीय बुद्ध भनिदिए। र उहाँले गढीमाईमा जुन हत्या हिंसा भएको छ, निर्दोष प्राणीको खुन भएको छ, त्यो रोक्नुपर्छ भन्ने सतत प्रयत्न गर्नुभयो। र नेपालमा विदेशी धर्म, अर्थात् उहाँले त्यो धर्मको नाम नलिए पनि बुझिन्छ, इसाई धर्म, इसाईकरण नेपालमा धार्मिक हिसाबले भयो भनेर पीर चिन्ता पनि व्यक्त गर्नुभएको थियो। र अङ्ग्रेजीमा यसलाई रिलिजियस कन्भर्जन भनिन्छ, धर्मान्तरणप्रति उहाँ साह्रै चिन्तित हुनुहुन्थ्यो र यो हुनै नहुने काम भयो भनेर चिन्तित हुनुहुन्थ्यो। र सम्भवतः अहिले के भनिन्छ भने एकातिर तिब्बती दलाई लामावाला गुम्बा, अर्कोतिर यो जुन ढङ्गको इसाईकरण छ यिनीहरू, र अर्को तपाईँको भारतीयकरण गरेको धर्म, अर्थात् हामी वैदिक सनातनी हौँ, ए अलिकति के हो, अनि किराँत बोन जैन प्रकृति पूजक सहितको वैदिक सनातनी भन्दा मोदीले स्पोन्सर गरेको धार्मिक वितण्डाको शिकार भएकाहरू यो सबैले बमजनजीलाई देखि सहेनन् भन्ने कुरो पनि आएको छ।
आज मैले एउटा नयाँ कुरा पनि सुनेको छु, चिनिया लामाको पनि कुरा भएको छ आज।
मैले तपाईँलाई भनिहालेँ तिब्बती गुम्बावाला, अनि त्यसपछि यो क्रिस्चियनवालाहरू र यिनीहरूले। र त्यसपछि अब उहाँलाई अचानक अपहरणको केस लाग्यो, तरवार चलाएर रक्तपात गरेको केस लाग्यो, अर्कोतिर हत्या र अनेक खालका अभियोग लगाएपछि उहाँ लुक्नुभयो, के गर्नुभयो, कहाँ जानुभयो, सिन्धुली जानुभयो। अचानक उहाँलाई काठमाडौँमा पक्राउ गर्यो। एउटा सुविधा सम्पन्न राजमहल जस्तो दरबार जस्तो घरबाट, यद्यपि त्यो उहाँको होइन रहेछ भन्ने प्रमाणित भयो, त्यहाँबाट 3.5 करोड रुपियाँ पनि प्रहरीले बरामद गर्यो। म देशभक्त बर्दिवाल सिआइबीका प्रहरी मित्रहरूप्रति कुनै गुनासो गर्दिनँ, तर यो सरकारले के गर्न खोजिरहेको छ, अदालतले उहाँलाई पूर्वपक्षको निम्ति थुनामा राखेको छ, यसको मतलब उहाँ अपराधी भइसक्नुभयो भन्ने होइन नि त। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यदि गल्ती गरेको छ, तथ्य प्रमाणले त्यो पुष्टि गर्छ भने उहाँलाई उन्मुक्ति दिनुपर्छ भनेर हामीले जिकिर गरिरहेका छैनौँ। तर कुरा के हो भने जब उहाँले विदेशी धर्म नेपालमा मिसावट गर्नु हुँदैन, जब नेपालमा वैदिक सनातनी परम्परा रहनुपर्छ, बुद्ध परम्परा रहनुपर्छ भनेर आर्गुमेन्ट गर्नुभयो, त्यसपछि यी कुराहरू आएको भन्ने कुरो पनि देखिन्छ। अब जहाँसम्म मलाई लाग्छ, कुनै जात भाषा र धर्मको आधारमा चाहिँ कुनै व्यक्तिबारे सपाट धारणा बनाउनु गलत हो। किनभने सबैभन्दा डेन्जर कुरा के हुन्छ भने जब जातीय र धार्मिक कुराहरू घुल्छ नि, त्यसपछि अनुसन्धान गर्न बहुत मुस्किल हुन्छ। यो त हाम्रो जातको मान्छे, यो हाम्रो जातको होइन, अथवा यो फलाना धर्मको मान्छे, यो फलाना धर्मको होइन भनेर त्यो धार्मिक मान्छेहरू र जातीय मान्छेको बिचमा लडाइँ हुन्छ र त्यसले अनुसन्धान प्रभावित गर्छ।
भनेपछि तपाईँको अनुसार उहाँ निर्दोष हुनुहुन्छ?
होइन, निर्दोष भनेर प्रमाणित गर्ने अधिकार अदालतको हो।
अहिलेसम्म कुनै प्रमाण त पाइएको छैन फेरि।
होइन, प्रमाण छैन भने त दुधको दुध पानीको पानी छुट्टिन्छ। राजहंसहरू त न्यायाधीशको रूपमा बसेका होलान् नि त, जसले जे हो त्यो विषयलाई जस्ताको तस्तै यथार्थ कुरा बाहिर ल्याउनु होला, होइन। अब अर्को कुरो के देखिन्छ भने व्यक्तिगत रूपमा उहाँ भगवानै हुनुभयो, अब भोरमा उडेर चरो जस्तो त्यहीँबाट बिलाउनुहुन्छ, योगी नरहरिनाथ जस्तै अष्टसिद्धि प्राप्त, बालगुरु सदानन्द जस्तै रुमाल ओछ्याएर तमोर तर्ने टाइपको हुनुहुन्छ भनेर मैले भन्न खोजेको होइन। अब त्यो अद्भुत क्षमताले उहाँ त्यहाँबाट जेलबाटै विलुप्त हुनुभयो भने त विरोधी भन्न खोजेको होइन।
भनेपछि तपाईँ नरहरिनाथको पनि तपाईँ विरोधी हो के हो त?
तपाईँले अलिकति मैले तपाईँलाई बुझाउन सकिनँ, होइन नि, मैले तपाईँलाई बुझाउन सकिनँ।
तपाईँ आज अलिकति नकारात्मक कुरा गर्नुभयो त।
उहाँसँग अष्टसिद्धि प्राप्त गुण थियो र उहाँ विलक्षण किसिमको सन्त हुनुहुन्थ्यो पो भन्न खोजेँ मैले।
हजुर हजुर, ल ल,
त्यो टाइपको सन्तको क्षमता उहाँसँग छ छैन बेग्लै कुरा हो। तर एउटा कुरा चाहिँ के भन्छु म तपाईँलाई भने, बमजनज्यूले सुन्नु न, बमजनज्यूले कुनै राष्ट्रघाती सम्झौता गरेको होइन, यो देशमा कुनै धार्मिक लडाइँ मचाएको होइन र उहाँले कुनै त्यस्ता समाजविरोधी भयङ्कर दुर्घटनामा समाजलाई धकेलेको पनि होइन।
त्योभन्दा पनि बृहत छ नि उहाँमा, त्यस्तो तपस्या बस्नु भएको छ। हजुर हजुर
अब सवाल के भने व्यक्तिगत स्तरमा उहाँबाट कमी कमजोरी भयो भएन, अब त्यहाँ आनीका कुरा छन्, अन्य कुराहरू छन्, उहाँ शिविरमा रहँदा गरेका गतिविधिहरूको कुरा छन्, त्यसको विषयमा तथ्य र प्रमाणसहित आउँछ भने त म पनि मान्छु भनेर उहाँले भनिरहनु भएको छ। कतै न कतै के देखिन्छ भने जब उहाँले इसाईकरण रोक्नुपर्छ भन्नुभयो, जब उहाँले मैत्रीय धर्म पालना गरेर पशु बलि रोकिनुपर्छ भनेपछि इन्डियनहरू आगो भए, प्रश्न कुरो गरिदिन्छु। अनि त्यसपछि रातो लुगा लगाएर दलाई लामाको चेला चपेटा बन्ने भन्दा पनि सच्चा बुद्ध मार्गीहरू मैत्रीय धर्ममा जानुपर्छ भनेपछि तिब्बती गुम्बाहरू आग बबोला भए र इसाईहरू त अलरेडी रिसाएकै थिए, किनभने नेपालमा सामूहिक क्रिस्चियनीकरण रोक्नको लागि उहाँले आफ्नो तरिकाले पहल गरेको भन्ने कुरो त ओपन सेक्रेट जस्तो छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा भन्छु, the clash of civilization and remaking of world order written by Samuel P Huntington. पश्चिमाहरूको लागि गीता, बाइबल, कुरान पुराणको तहमा मानिन्छ हन्टिङटनका ग्रन्थहरू। उनले स्पष्ट रूपमा के भनेका छन् भने अब अमेरिकनहरू, इन्डो वेस्टले, इन्डो अमेरिकनहरूले संसारमा आफ्नो वैश्विक वर्चस्व, ग्लोबल डोमिनेसन बचाउने हो भने धार्मिक र साम्प्रदायिक लडाइँमा जानुपर्छ भनेर उनले भनेका रहेछन्। त्यसकारण चाहे फ्रान्सिस फुकुयामाको कुरा गरौँ, चाहे यिनको कुरा गरौँ, यहाँ जहाँ पनि के छ भने पश्चिमाहरूको एउटा नीति भनेको चाहिँ धर्ममा खेलिदिने, जातिमा खेल्ने, भाषामा खेल्ने, लडाइँ मचाइदिने र त्यसको चुत्थो प्रयोग रुवान्डामा पनि भयो, सोमालियामा पनि भयो।
हजुर, त्यो तपाईँले भन्दै गर्दाखेरि अब पश्चिमाको इसारामा चल्ने हजुरले माने गनेको हो।
अहिले पल कागबेले त्यो देशमा विकासको
केपी ओलीजीको कुरा गरौँ र प्रचण्डजीको कुरा गरौँ, जो एउटा कम्युनिस्ट धारमा लाग्नु भएको छ, तर अहिलेको समयमा हिजो अस्ति भर्खर मात्र राजा भनेर उहाँले उच्चारण गर्न थाल्नु भएको छ। राज दरबारको चाहिँ जुन हत्याकाण्ड भएको छ यो फाइल खोलिनुपर्छ, अहिलेको राजाले जुन अनुरोध गरेकाले भनेको चाहिँ यो पण्डितहरू लगायत विभिन्न अभियन्ताहरू लगायत यो राजा राजा भन्ने शब्द आएको छ होइन। यता बमजनजीमाथि अत्याचार भएको उनीहरूलाई मतलब छैन। आजभन्दा 10-15 वर्ष अगाडिको घटनालाई फेरि यिनीहरूले फाइल खोल्ने कुरा गरिरहेका छन्। यो तपाईँ र हाम्रो ध्यान अरूतिरै मोड्न खोजेको जस्तो पनि देखिँदैन।
होइन, अब फाइल खोल्ने मात्र हुत्ती छ भने खोल्दा हुन्छ नि, गफ गर्ने होइन के, काम गर्ने हो। एकैछिन है, एकैछिन, यहाँ साथीको फोन आयो, केही छैन, यो अनौपचारिक इन्टरभ्यूमा तपाईँले यसलाई नकाटे हुन्छ, साथीकै फोन हो।
खोइ त कामै छैन अहिलेसम्म। हुन्छ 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 हुन्छ
हेलो, यहाँ आउनु न, त्यो इन्टरभ्यू गर्ने ठाउँमा हो। तल ल है, आइहाल्नु ल, ओके। अब यो अनौपचारिक गफ नकाट्दा पनि हुन्छ।
हुन्छ हुन्छ, केही हुँदैन, केही हुँदैन, नकाट्ने।
अब तपाईँलाई एउटा कुरो भन्छु, जोन अफ केनेडीको हत्यारा को, जसले विजयका हजार पिता हुन्छन्, पराजय सधैँभरि टुहुरो हुन्छ, victory has thousands father but defeat is always orphan भन्ने महान स्टेटमेन्ट दिनुभएको थियो।
उहाँलाई मिसाइल क्राइसिस हल गर्न थालिसकेपछि क्युबा र रसियाको बिचमा समन्वय भएर अमेरिका झुक्न बाध्य भएको सन् 65-64 को घटना थियो। त्यसमा सिआइएले सिफारिस गरेको थियो युद्धको निम्ति। युद्धलाई अस्वीकार गर्दाखेरि जोन अफ केनेडीको हत्या भयो भनिन्छ। कहाँबाट हत्या भयो अहिलेसम्म त्यो अनसल्भ मिस्ट्रीको रूपमा इतिहासमा चित्रित छ। को हो जोन अफ केनेडीको हत्यारा? अमेरिका जस्तो त्यस्तो वेल इक्विप्ड कन्ट्रीलाई थाहा हुँदैन, तर त्यो लगभग थाहा छ सबैलाई, त्यो पर्दाफास हुँदैन, किनभने पर्दाफास हुन साथ त्यहाँ गृहयुद्ध हुन्छ। अब तपाईँलाई अर्को कुरो भन्छु, जननेता कमरेड मदन भण्डारीको हत्यारा को थियो, मतियार को थियो, सरदार को थियो, यो विषय पनि ओपन सेक्रेट जस्तै हो, थाहा उनीलाई भइसक्यो, तर त्यो फाइल पल्टाइँदैन। जमिम शाहको यहाँ हत्या भयो दिन दहाडै, को थियो त्यसको पछाडि? मिर्जा दिलसाद बेग, जसले 100 गिरिजा एक मिर्जा भनेर छाती ठोकेका थिए। सरेआम दिन दहाडै यही कालो पुलमा हत्या भयो, हत्यारा पत्ता लागेन। त्यस कारणले गर्दाखेरि दरबार हत्याकाण्डको चियान उधिँदाखेरि नेपालमा अतीतमुखी राजनीति बल्झिन्छ, द्वन्द्वमा जान्छ, नेपाल विभाजनमा जान्छ। त्यस कारणले हिम्मत छ भने चुपचाप फाइल खोले भो, दुधको दुध पानीको पानी छुट्याउने साहस कसमा छ? त्यस बेला पनि आयोग बन्यो, रटटट र भटटटका कुराहरू आए, तारानाथ राणाभाटको राजनीति त्यही भएर ओह्रालो लाग्यो। तर एउटै कुरो म भन्छु, हिम्मत र दम छ भने प्रचण्डज्यू गफ दिने होइन, फाइल खोलेर देखाउनुहोस् त, फाइल खोल्नुहोस् र अपराधी को छ, मतियार को छ, षड्यन्त्रकारी को छ, देशी विदेशी डिजाइन कसले बनायो, त्यो विषयमा आओस् न। हो, त्यही विषयलाई अलिकति छुँदा बिचरा त्यो सरोजराज अधिकारीको आत्महत्या भयो भनिन्छ। त्यस कारणले गर्दाखेरि यो लहर तान्दा पहरो गर्जिने बेकारका अतीतमुखी अतीत उग्राएर बसेर केही फाइदा छैन। र मलाई जहाँसम्म लाग्छ राजालाई अभिनन्दन लिने, देश दौडा गर्ने, आफ्ना कुराहरू राख्ने अधिकार छ, यो डेमोक्रेसीले दिएको छ। उहाँले चाहनु हो भने दल खोलेर यो देशको हेड अफ the state पनि हुन सक्नुहुन्छ, अथवा राष्ट्रिय सहमति हो भू राजनीतिक स्थितिको कारण। रबर्ट डी कप्लानले भनेका छन् नि द मनसुनमा, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीतिक जन्माउँदैन भनेर Democratic People's Republic of Korea DPRK कोरियाको सन्दर्भमा, किमको सन्दर्भमा त्यो कुरा भन्नुभएको थियो। नेपालको आवश्यकताले भोलि जुनसुकै सिस्टम ल्याउने वा हटाउन सक्छ। त्यस कारणले गर्दाखेरि नेपाल भन्ने चिज चाहिँ स्थायी छ, हाम्रो परम्परा धर्म संस्कार स्थायी छ, बाँकी कुरा सबै अस्थायी हुन्, मानव निर्मित कुराहरू आउँछन् जान्छन्।
हजुर, जस्तो अघि तपाईँले धार्मिक कुरा ल्याउनु भयो बमजनको अवस्थामा होइन, तर अलिकति यो राजनैतिक अवस्था चाहिँ नसमेटेकाले मैले तपाईँलाई अलिक राजनीतिक कुराहरू सोधेँ।
प्लिज अब अन्तिमतिर जाउँ हामी।
अघि केपी शर्मा ओलीदेखि लगायतका प्रचण्डको कुरा पनि चल्यो। राजनैतिक हस्तक्षेप कति छ यसमा, षड्यन्त्र कति छ यसमा होइन?
अब
जुन नानीको बुवाले चाहिँ बमजन चाहिँ निर्दोष छन् भन्दै गर्दाखेरि उहाँको हत्या भएको कुरा छ अथवा एक्सिडेन्ट भएको जस्तो गरेको देखाइएको छ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
होइन, अब यो गम्भीर कुरा उठाउनु भयो।
तपाईँ पनि विज्ञ हुनुहुन्छ फिल्डमा, तपाईँले राम्रोसँग एनालाइज गर्न सक्नुहुन्छ।
सुन्नुहोस्, म एउटा कुरो त राज्यको अथोराइज पर्सन होइन, मैले फ्याट्टै भन्न सक्दिनँ। दोस्रो, मसँग त्यति पर्याप्त सूचना छैनन् जसको कारण मैले बेनिफिट अफ डाउट लिएर ओहो रने तामाङको हत्यै भयो भनेर भन्ने म को, त्यो भन्न सक्दिनँ म, किनभने I have no evidence. त्यो स्वाभाविक दुर्घटना हो कि अस्वाभाविक हो भन्ने कुरा रहस्यको गर्भमा छ। अब त्यो खोतल खातल गरेर हिँड्न पनि अप्ठ्यारो छ, किनभने त्यसको बारेमा अब प्रहरी देशभक्त बर्दिवाल नेपाल प्रहरीले नै अब यो हत्या भएको होइन, यो दुर्घटना हो भनेर भनिसकेपछि यस विषयमा मैले धेरै खुनखुत्रो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब जहाँसम्म रने तामाङज्यूप्रति हाम्रो श्रद्धाञ्जली छ। अब यो लहरो तान्दा पहरो गर्जिने कुरा हो, दुई थरी आर्गुमेन्ट छ। एका थरी के भन्छन् भने जब उहाँ बमजनज्यूको पक्षमा देखिनुभयो त्यसपछि उहाँ सरकारी गवाह नबन्ने हुनाले कता कता यस्ता खालका भनक र छनकहरू देखिए, यस्तो शङ्काको सुविधा लिने ठाउँहरू भयो र त्यो अस्वाभाविक दुर्घटना हो कि भन्ने पनि छन्। अर्का थरी के छन्, ए होइन नि, उहाँ सरकारी गवाह बन्ने सम्भावना चाहिँ पछिल्लो समयमा फेरि देखियो, पहिला देखिएकै थियो, पछि बिचमा उहाँ गुरुज्यूको पक्षमा जानुभयो, तपस्वीको पक्षमा, फेरि उहाँ बित्नुभन्दा 74 घन्टा अगाडिदेखि उहाँ फेरि राज्यको लाइनमा भएको हुनाले शङ्कास्पद तरिकाले स्वीकारियो भन्नेहरू छन्। अब कोही होइन यो दुर्घटना हो तर अस्वाभाविक होइन, कालगतिले जानु हो भन्छन्। अब यो राम जाने भगवान्ले जान्ने कुरा हामीलाई थाहा छैन, किनभने यो थाहा नभएको कुरो, प्रुफ नभएको कुरा, अपुष्ट कुरा, सुनेको कुरो ए हो रे भनेर काने खुसी चलेको कुरालाई पुन्य गाैतम वा पूर्व डिएसपी साहब हाम्रो केपी शर्माज्यूले यसरी दन्दनाएर भन्नुहुन्न। तपाईँले अरू अभियन्तासँग इन्टरभ्यू गर्नुहोला, उनीहरूले भन्लान्, उनीहरूले गर्लान् होइन। जस्तो हिजो भर्खर म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। म पुन्य गाैतम, त्यसपछि हाम्रो आदरणीय पूर्व डिएसपी श्री केपी शर्माज्यू र दीपकराज पाठकज्यू, हामी तिनजना मिलेर 15,000 सचिनजीलाई सहयोग गरेर आइसकेपछि म घर आएको थिएँ। ठ्याक्कै मलाई निजगढबाट एउटा फोन आयो।
निजगढबाट फोन आयो, मैले साथीभाइहरूसँग पनि सेयर गरेको छैन। उहाँहरूले के भन्नुभयो भने तपाईँहरू आएर स्वतन्त्र तरिकाले सबै कुरो बुझ्नु पर्यो भनेर भन्नुभयो। किनभने मेरो त छिमेकी मान्छे, हाम्रो इन्टरभ्यूहरू हेर्नु भएको छ, आदरणीय डिएसपी साहब, पूर्व डिएसपी साहबको पनि उहाँले हेर्नु भएको छ। त्यसपछिका घटनाक्रमहरूको विषयमा मैले तपाईँलाई भन्नु पर्दैन। मलाई जहाँसम्म लाग्छ उहाँको आमालाई त हामीले राम्रोसँग चिनेको छ, आदरणीय डिएसपी साहबले त पहिला अनुसन्धान पनि गरेको त्यो फाइलको विषयमा। 2006मा म घटनाक्रम भएकै ठाउँमा पुगेको थिएँ। त्यस कारणले गर्दाखेरि अब यो देशमा फेरि के छ भने नि, मूलवासी आदिवासी जनजाति मूलवासीहरू अगाडि बढेको एउटा वर्गले हेर्नै सक्दैन। हर्क साम्पाङज्यूलाई हर्के हवलदार भनेर बदनाम गर्ने को को छन् तपाईँलाई थाहा छ? याद गर्नुहोला, एकजना पूर्व सचिव पनि त्यसमा संलग्न हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो देशको मूलवासी देशभक्तहरूलाई हिजो मैले हेरेँ, हर्क साम्पाङज्यूको पनि हेर्नुहोस्, अब यो गिबिना मगरज्यूको पनि प्रसङ्ग हेर्नु त, त्यो बिचरा निर्दोष चेली, असल चेली, उनले गरिबहरूको लागि धेरै गरेकी थिइन्, धेरै असल काम गरेकी थिइन्।
हजुर, एकदम दुःख लाग्दछ।
उनी मगर चेली भएको हुनाले पनि खेदिरहेछन् के। यहाँ जातीय कुरो गरेको होइन मैले, त्यो ठाउँमा कुनै बाहुनी हुन्थ्यो भने काँधमा हाल्थे उनीहरूले, बाहुनी छेत्रिनी भइदिया भए। त्यसकारण म आफैले यो जातीय कुरो गरेको होइन कि कहीँ न कहीँ विभेदहरू छ र त्यो विभेद समूल नष्ट गर्नुपर्छ। संविधानले त विभेद गरेको छैन, तर प्र्याक्टिकल वेमा जाँदाखेरि हामीले यो हीन मनोग्रन्थीबाट मुक्त भएर यो समाजलाई समतामूलक बनाउनुपर्छ, न्यायिक बनाउनुपर्छ, इन्साफी बनाउनुपर्छ। भगवानको नजरमा हामी सबै समान हौँ। We are all equal but some are more equal.
अब अन्तिम प्रश्न, तपाईँ साँच्चीकै जानुहुन्छ कि हुन्न निजगढ?
तपाईँलाई अर्को कुरो थाहा छ? तपाईँ म जान्छु, निजगढ पनि जान्छु होइन।
अब निजगढ जानुहुन्छ कि हुन्न? उहाँलाई सहयोग गर्नुहुन्छ कि हुन्न बमजनजीलाई?
म
उहाँको परिवारलाई भेट्नुहुन्छ कि हुन्न? अब यहाँ डिएसपी सर पनि हुनुहुन्छ।
यो त सामान्य कुरो भइगयो नि, जाने भेट्ने सबै गरिन्छ होइन। अब एउटा कुरा तपाईँलाई भन्छु मैले, भगवानको नजरमा हामी सबै समान हौँ, तर पछि यो श्रम विभाजन गर्दाखेरि जात जाति प्रथा छुट्याइयो। कर्मको आधारमा ऊ ब्राह्मण वा शूद्र हुन्छ भनिएको छ नि शास्त्रमा, खास वेदमा। यो कसै श्रेष्ठ कुलमा जन्म लिँदैमा ऊ सर्वश्रेष्ठ हुने र नीच भनेर दर्शाइएको कुलमा जन्मिँदैमा ऊ निकृष्ट हुने होइन नि। किनभने उसले कर्म यदि तामसिक भोजन खान्छ, अभक्ष्य खान्छ, नराम्रो व्यवहार गर्छ, राक्षसी व्यवहार गर्छ भने त्यो स्वतः शूद्र हो। यदि ऊ शूद्र भनेर चित्रित गरिएको, वैश्य भनेर चित्रित गरिएको जातिमा जन्मिन्छ भने पनि टेक्निकली उसले जस्तो काले राई डाक्टर स्वामी प्रपन्नाचार्य उहाँभन्दा ठुलो पण्डित को थियो? त्यसकारण उहाँ जस्तो महापण्डितलाई हामी अभिनन्दन गर्छौँ। तर बाहुनका छोराहरू डाउन भए, ऋषिमुनिका सन्तान ऋषिमुनिमा छिरे भने ओहो पण्डितज्यू नमस्कार भनेर धनुष टङ्कार गरेर जमला हात जोडेर तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव, लौ हजुरले टेकेकै ठाउँमा एउटा मन्दिर बनाइदिउँ भनेर हामी भन्दैनौँ।
हजुर, एकदम धन्यवाद।
Thank you.
दर्शकवृन्द, तपाईँलाई स्वागत छ। फेरि पनि सेक्टीमा अथवा हामी विभिन्न दाजुभाइहरूमा भेला भएका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ डिएसपी केपी शर्मा पन्थी र आज हामी फेरि पनि बमजनको विषयमा केही छलफल गर्नेछौँ। सुनिएको छ डिएसपी लगायत उहाँको टिमलाई निजगढमा बोलाइएको छ बमजनको विषयमा स्वतन्त्र रूपले बुझ्नको लागि। यस सम्बन्धी रहेर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हजुरलाई यो नयाँ रिक्वेस्ट आएको छ भनिएको छ, कतिको सत्य हो यो?
वास्तवमा के भन्दा बन्जनको बारेमा सत्य तथ्य, राजनीतिक परिस्थिति, विश्वको चाहिँ सन्दर्भ, धार्मिक अवस्था यावत कुराहरूलाई चाहिँ बुझेर चाहिँ बन्जन भनेको चाहिँ एउटा लिटिल बुद्धको रूपमा विश्वले सम्मान गरेको व्यक्ति आज अचानक अल अफ सर्टेन चाहिँ के भन्दा अब जेलको यात्रामा छन् होइन। त्यसले गर्दाखेरि वास्तविक के हो, सत्य के हो होइन, असत्य के हो, त्यो कुराहरूलाई पनि हामीले चाहिँ त्यहाँ विशेषतः अनुसन्धान बुझ्ने थप कार्य हुनेछ भने अब सम्मानित अदालतले पनि यसको लागि अब सबुत प्रमाणका कुराहरूलाई चाहिँ बुझेर चाहिँ के भन्दाखेरि उन्मुक्ति दिने अवस्था पनि बन्ला। तथापि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ सर्लाही जिल्ला अदालतबाट चाहिँ अब वारेन्ट जारी भएर त्यो सिआइबीले पक्राउ गरेर चाहिँ कानुन अनुसन्धानमा रहेको अवस्था हो। उहाँले चाहिँ आरोप लगाइएको हो, आरोपित हुनुहुन्छ, अपराधी हुनुहुन्न। त्यसले गर्दाखेरि यसमा धेरै कुराहरू चाहिँ बाजिएका छन्। विश्वमा धन्य धन्य 200वटा देशमा 147वटा देशमा उहाँको बौद्ध मैत्री सङ्घ चाहिँ शान्तिको लागि प्रचार प्रसारको लागि गएको अवस्था पनि विद्यमान छ। त्यसमा चाहिँ अहिले पनि उहाँ के थियो भन्दा विदेशी षड्यन्त्रबाट उहाँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ हत्या हुने सम्मको सम्भावना थियो हेर्नुहोस् होइन। त्यो अल अफ सर्टेन उनले उहाँले चाहिँ आफै सरेन्डरको हिसाब किताबमा होइन त्यहाँ सुरक्षित हुनुको लागि गएको अवस्था हो। उहाँको चाहिँ किन अलौकिक शक्ति अवश्य पनि छ, यो कुरालाई भन्नु नै पर्दछ होइन। मैले पनि उहाँको सुरुमा चाहिँ उहाँलाई सम्मान गरेको अवस्था पनि हो। त्यसमा वास्तविकता बुझ्न नपाउँदै त्यहाँबाट चाहिँ हलखोरियाबाट चाहिँ उहाँ चाहिँ अन्यत्र जग्गा जानुभयो। अब अहिले चाहिँ के छ भन्दा बन्जन भनेको चाहिँ तपाईँको चाहिँ एउटा तपस्याबाट उत्पादित चाहिँ के भन्दा एउटा सानो बुद्धको रूपमा चाहिँ विश्वले मानेको, नेसनल जियोग्राफी च्यानलले पनि उहाँलाई सम्मान गरेको, अल्जेरियादेखि लिएर बिबिसीदेखि लिएर विश्व समुदायमा चाहिँ करोडौँ चाहिँ अनुयायी भएको चाहिँ व्यक्तित्वमाथि अहिले चाहिँ के भन्दा यो प्रहार भएको थियो, धार्मिक प्रहार हो कि अब चाहिँ यो जासुस हो कि षड्यन्त्र हो कि विदेशी चाहिँ मिसनरीहरूको प्रयोग हो कि इसाई धर्मावलम्बीहरूको चाहिँ यो के भन्दाखेरि यो निर्मम चाहिँ यो अपराधको रूपमा गएको हो कि अब राज्य पनि अब राज्यले पनि के भन्दा षड्यन्त्रपूर्वक चाहिँ यो खालको व्यवस्थापन गरेको हो कि भन्ने कुराहरूमा चाहिँ यत्रतत्र सर्वत्र आलोचना प्रत्यालोचना समर्थन होइन विमति सहमति यावत कुराहरू आएका छन्। वास्तवमा मैले भन्न चाहेको कुरो के भन्दाखेरि विदेशबाट आउने चाहिँ नागरिकहरू हलखोरिया जङ्गलमा गएर दर्शन गर्ने उ गर्ने यावत कुराहरू थिए। त्यतिखेर एउटा समितिको त्यहाँ समितिको चाहिँ एउटा विदेशी महिलालाई समितिले चाहिँ के भन्दाखेरि बाहिर जान नदिएर बन्धक बनाएको अवस्थामा हामीले उद्धार गरेर पठाएको पनि हो। अब त्यसमा तपस्वीको कुनै इन्भल्भमेन्ट नभएको हामीले पाएका पनि हौँ। तथापि चाहिँ के भन्दा अब अहिले आएर चाहिँ यो प्रतिशोधको कुरा हो या राज्यको धार्मिक चाहिँ आस्थालाई बिगार्ने कुरा हो, यसमा चाहिँ किन भन्दा इन्तु चिन्तु भएको छ। योभन्दा के भन्दा यसले त चाहिँ धर्मलाई रोक्ने, विश्वमा चाहिँ लिटिल बुद्धको उदय भन्दा भयो भने देशलाई नै एउटा चाहिँ भन्दा प्रचार प्रसार गर्ने एउटा चाहिँ देवत्व प्राप्त गरेका अलौकिक शक्ति भएका बालकले चाहिँ 15 वर्षदेखि तपस्या गरेर चाहिँ निराहार भएर अन्न पनि नखाएको भन्ने नेसनल जोग्राफी च्यानलको डकुमेन्ट्रीले पनि अनुसन्धान गरेको कुरा हो। उनी अब अद्वितीय बालक हुन् होइन। यसमा अब अहिले आएर उनीमाथि जुन आरोप आएको छ त्यसमा आरोप आउँदाखेरि पनि झन् आरोपित भएकी नायिकाको बुवा होइन, बुवाले पनि मेरो तपस्वी यस्ता होइनन्, यहाँ त्यहाँ मेरो छोरीलाई पनि लुकाइएको छ, बाबाआमासँग सम्पर्क गर्न दिएको छैन भन्ने अवस्थामा आउँदा आउँदै अब त्यसको 4 दिनपछि चाहिँ के भन्दाखेरि अब सिन्धुलीमा चाहिँ अब मोटर ट्र्याक्टरसँग ठोकर खाएर त्यहाँदेखि उहाँको मृत्यु भएको अवस्था छ। त्यसमा पनि विभिन्न खालका शङ्का उपशङ्काको आएका अवस्था छन्। प्रहरीले नर्मल चाहिँ अनुसन्धान भएको राम्रो अनुसन्धान गरिएको भन्ने कुराहरू पनि आए। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब यो देशमा चाहिँ यो काण्डै काण्ड वा ताण्डव मचिएको अवस्था छ। रवि लामिछानेलाई सहकारीको चाहिँ कुरा बदनाम गर्न खोजिएको छ। अब यतापट्टि आएर चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ अब यो दरबार हत्याकाण्डको चाहिँ यो श्रृङ्खला पनि यहाँ चाहिँ यतातता चर्चा भइरहेका छन्। त्यसले गर्दा काण्डमाथि काण्ड काण्डमाथि मचाएर डाइभर्सन गरेर जनतालाई भ्रमित गराउने खेलमा राज्य शक्तिले विकास निर्माण समृद्धि युवा स्वरोजगार होइन यावत कुरा शिक्षा घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी दिन सक्दैन। एउटा चाहिँ तपस्वीबाट लगेर चाहिँ यो यसरी चाहिँ अनुसन्धान गर्ने प्रक्रियामा मान्छेको चाहिँ के भन्दा यो चाहिँ षड्यन्त्रपूर्वक भएको अवस्था हो भन्ने कुराहरू पनि आएका छन्। अनुसन्धान होला, अनुसन्धानले जे देखाउँला त्यो कुरो यदि आरोपबाट प्रमाणित हुन्छ भन्ने हाम्रो भन्नु केही छैन। होइन भने यस्ता देशलाई विश्वमै भनौँ एउटा चर्चित गराउने एउटा व्यक्तित्व नेतृत्व तपस्वी जोगी होइन एउटा भनौँ त दार्शनिक नायक खेलाडी समेतका कुराहरूलाई राज्यले प्रोटेक्सन र हकिकतका कुराहरूलाई पस्केर चाहिँ जनसार्वजनिक गर्नुपर्ने अहिलेको तत्कारो चाहिँ आवश्यकता अवश्य पनि आएको हो। मूलत चाहिँ के त भन्दाखेरि अब चाहिँ नि उहाँको समर्थनमा अहिले चाहिँ नि भनौँ यो आन्दोलन गर्नुभन्दा पनि अनुसन्धान गरोस् भन्ने कुराहरूमा तपस्वीजीको पनि एउटा चाहिँ के भन्दाखेरि एउटा आह्वान भएको अवस्था छ भने तपस्वीले चाहिँ अहिले काली माताको पनि शक्ति प्राप्त भएको छ। उहाँ स्वयं नै के भन्दाखेरि सुरक्षित हिसाब किताबमा गएको अवस्था पनि हो। किन भन्दा उहाँ यदि अहिले जेल यात्रामा नभएदेखि उहाँमा चाहिँ एउटा घातक हमला हुने सम्भावना पनि थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा तपस्वीले दिव्य शक्तिबाट चाहिँ नि अब प्रहरीलाई थप अनुसन्धान र आफूले गरेका गल्ती छन् भने प्रमाणसहित बेहोर्न तयार छु भनेर उहाँले ध्यान गरेर बस्नुभएको अवस्था छ। तथापि राज्यले के भन्दा सत्य तथ्य वास्तविकता के हो नबुझिकन र प्रमाणको आधारको भारलाई नहेरिकन या एउटा जाहेरीको आधारमा जुन कुराहरू भए यसले चाहिँ सशङ्कित तुल्याएको अवस्था छ। 73 साल
हजुर, जस्तो पुन्य गाैतम लगायत तपाईँलाई निजगढमा चाहिँ एउटा स्वतन्त्र तरिकाले बुझ्नको लागि आउन आह्वान भएको छ नि त उहाँको परिवार लगायत उहाँको टिमबाट, तपस्वीको टिमबाट, यसलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउनुहुन्छ त अब?
होइन, हामीले त के त होइन अगाडि बढाउनु त कुरो के छ भन्दा यो त प्रमाणसहित चाहिँ के पुष्टि हुनु पर्यो। पुष्टि होइन भने गुरु तपस्यालाई चाहिँ के भने यस्तो थुन्नु भएन। यो त किनभने यो त ठुलो राष्ट्रघात पनि हो। धर्ममाथिको आक्रमण, जात जातिलाई लडाएर भिडाएर देशलाई चाहिँ अब सत्तारोहण गरिरहन्छ भने यो त दिवा सपना पनि हो नि। त्यसले गर्दाखेरि अब हामी चाहिँ के भन्दा उहाँको चाहिँ वास्तविकताको कुराहरूलाई त्यहाँको जनमानस अब त्यहाँको चाहिँ घरको चाहिँ उहाँको चाहिँ परिवार आमा समेतलाई भेटेर चाहिँ कुराहरू हामीले बुझ्ने क्रममा चाहिँ निमन्त्रणा आएको अवस्था पनि छ। हामी त्यहाँ जाने चाहिँ तर्खरमा पनि छौँ। त्यो ध्रुव सत्य नै हो। हामी सत्य बोल्छौँ। यदि तपस्वीले गल्ती गरेका हुन् भने कारवाही हुनुपर्छ, होइन भने के भन्दा यो विदेशी स्वदेशी यो चाहिँ एनजिओबाट चाहिँ डिजाइनिङ गरेर एउटा तपस्वीलाई यसरी चाहिँ के भन्दा निर्मम तरिकाले चाहिँ जेल यात्रा गराउनु चाहिँ कहाँसम्म सत्य हो त्यो कुरा त स्पष्ट हुनु पर्यो नि। न्याय दिन ढिला गर्नु पनि अपराध हो, अन्याय हो। त्यसले गर्दाखेरि के भन्दाखेरि उहाँलाई छिटोभन्दा छिटो दोषी छन् प्रमाणसहित सार्वजनिक गरेर जनताले मान्ने खालको, जनताले चाहिँ के भन्दा सही कुरो रहेछ भन्ने खालको चाहिँ तथ्यगत कुराहरू तर्कको सामानले प्रमाणको सामानले तर्कले काम गर्दा तर्कसङ्गत, विधिसङ्गत, नियमसङ्गत, नीतिसङ्गत, सिस्टमसङ्गत र चाहिँ प्रमाणको भारको अवस्थामा त्यो छ भने सार्वजनिक गर्नु पऱ्यो। होइन भने तपाईँको के त भन्दाखेरि यस्ता चाहिँ काण्डै काण्डले देशलाई ताण्डव मचाएर चाहिँ के भन्दा देशलाई योलाई क्षति हुने, देशको चाहिँ यो धर्मलाई चाहिँ आघात हुने, मान्छेको मनलाई टुटाउने, फुटाउने, जुटाउने खालका जुन एउटा परिदृश्यहरू चाहिँ भएका छन्, यो चाहिँ सरासर गलत छ। अहिलेको चाहिँ सरकारले यस्ता कुराहरूलाई व्यवस्थापन, सम्पादन र चाहिँ सचिएर अगाडि बढ्नुपर्दछ। मान्छेलाई पक्राउ गरेर थुनेर समाधान हुँदैन। वस्तुनिष्ठ आधार छन् भने कारवाही हुनुपर्छ, होइन भने न्याय चाहिँ छिटोभन्दा छिटो दिनुपर्छ। न्याय दिन ढिला गर्नु नै त्यसमा षड्यन्त्रको जालो हुन्छ, त्यो पनि अन्याय हो भन्ने हाम्रो ठम्माइ छ। हेर्नुहोस्,
हजुर, यो एकदमै दुःख लाग्दो कुरा हो। तर तपाईँको टिम चाहिँ अब त्यहाँ जाने चाहिँ निश्चित चाहिँ कति बेला भयो भन्दाखेरि जब अब को उहाँको फैसला ठिक समयमा आएन भन्छ तपाईँहरू यसको लागि निरीक्षण गर्नको लागि प्रमाणहरू छ कि छैन भनेर खोज्नको लागि जानुहुन्छ कि अथवा उहाँलाई निर्दोषीकरण गर्नको लागि जानुहुन्छ, के हो त?
होइन, निर्दोषीकरण गर्नभन्दा पनि प्रमाणको अगाडि निर्दोषिताको कुरा आयो भने त हाम्रो भन्नु छैन। प्रमाणको भारले उ गर्छ भने कारवाही हुनु पर्यो, होइन भने के भन्दा यसरी अल्झाएर राख्नु भएन। विश्वले मानेको, संसारले चिनेको, सयौँ देशमा चाहिँ उहाँको चाहिँ सम्मान भएको होइन मान्छे चाहिँ अमेरिका, फ्रान्स, जापान, इटली, चीन, भारत, तिब्बत होइन यावत ठाउँबाट चाहिँ दर्शनको लागि आएको, हेलिकप्टर सबै चार्टर गरेर आएको अवस्था र उहाँको मेडिटेसन ध्यान ऊ आएको स्वयं गुरु नै के भन्दा उनको गुरु कोही पनि छैन, उनी स्वयं गुरु हुन्। जब तपस्या गर्छन् तब उनमा एउटा दिव्य शक्ति प्राप्त हुन्छ। उनले एउटा शिलालेख पनि मतलब लेखेका छन्, त्यो वेद जस्तो पन्नामा चाहिँ लेखेका छन् र त्रिपट जस्तो त्यसमा त्यसको पनि अनुसन्धान हुनु पर्यो। जसले देशलाई बनाउँछु, शान्ति बनाउँछु, विश्वमा रहेका चाहिँ के भन्दा प्राणीहरू सुरक्षित हुनुपर्छ, सबै सबल हुनुपर्छ, मानव अधिकारको सम्मान हुनुपर्छ, बलि प्रथाको अन्त्य हुनुपर्छ, सबैले यो सृष्टिमा वसुधैव कुटुम्ब एक भएर बाँच्नुपर्छ, एकले अर्काको हिंसा गरेर चाहिँ रमाउनु भनेको अपराध हो, यो हत्या हिंसाहरू रोकिनुपर्छ। देशलाई एउटा शान्तिमय विश्व र सुन्दर शान्त विशाल विश्वको निर्माण हुनुपर्छ। यस्ता युक्रेन र तपाईँको चाहिँ के भन्दा रुसको युद्धहरू भए, अब जस्तै अहिले इरान र चाहिँ अमेरिकाको चाहिँ पाकिस्तानमा मिसाइल छोडेको अवस्था पनि भयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा युद्धहरू हुनु हुँदैन। संसारमा आएका सृष्टिहरू सबै समान छन्, सबैमा आत्मा छ, त्यो आत्मा सबैको परमात्मा छ, त्यो परमात्मालाई चाहिँ सबैले सम्मान गर्नुपर्छ र हामी चाहिँ शान्तिप्रिय नेपालीले चाहिँ विश्वलाई एउटा एकीकरण गरेर एउटै घरको रूपमा रूपान्तरण गरेर हामी चाहिँ बस्नुपर्छ। यो ब्रह्माजीको सृष्टिमा सृष्टि भनौँ जीवात्मा बिनाको सृष्टि कहिले पनि हुन सक्दैन। त्यसैले चाहिँ एउटा राम्रो सन्देश दिएर अगाडि बढेको बालकलाई यो चाहिँ के भन्दाखेरि यति समयपछि आएर अन्तरालमा जुन एउटा कालखण्डमा यी कुराहरू भएका छन्, त्यसले गर्दा जनता पनि आक्रोशित छन्, अनुयायीले पनि वाचन सीमा छन्। त्यसैले सरकारलाई के भन्न चाहन्छु भने दोषी छन् कारवाही सहित प्रमाणसहितको सार्वजनिक तरिकाले कारवाही हुनु पर्यो, होइन भने तत्काल उन्मुक्ति दिएर उहाँलाई चाहिँ ससम्मान तरिकाले राष्ट्रिय सम्मानले एउटा आश्रम बनाएर सेक्युरिटीको आधारमा एउटा चाहिँ बुद्ध धर्म, बौद्धिक सनातन धर्म र चाहिँ धार्मिक सभ्यता पर्यटन समेतलाई चाहिँ मध्यनजर राखेर यसलाई चाहिँ अगाडि बढाएर स्थापित गरेर सम्मान गर्नु पर्यो भन्ने राज्यसँग हाम्रो चाहिँ के भन्दा ध्यान आकर्षण सुझाव पनि हो।
हजुर, तपाईँ अब एकदमै डिएसपी र सँग तपाईँको चाहिँ एकदमै राम्रो तपाईँ कार्यभार निभाउँदै आउनु भएको पनि छ र निभाउ पनि भइसकेको छ होइन। अब जान्न चाहन्छु के भन्दाखेरि यसको कानुनी निष्कासन के हुनसक्छ त?
होइन, कानुन निष्कासन होइन, सहयोग यस्तो के छ भन्दा होइन, यस्तो छ, हामीले चाहिँ यो सम्बन्ध होइन, यो सम्बन्धमा हामीले चाहिँ देशको गृहमन्त्री होइन होइन
कानुनी तरिकाले उहाँलाई सहयोग कसरी गर्न सक्छौँ? उहाँको लागि को खटिएका छन्? तपाईँहरूले कसरी उहाँलाई सहयोग गरिरहनु भएको छ? कानुनी अत्याचार उहाँमाथि भइरहेका छन्। सिआइबी त्यतिकै छिरेर चाहिँ त्यहाँ उहाँको चाहिँ लुट्ने काम भएको छ उहाँलाई भनेर आरोप पनि लगाइरहेका छन् फेरि सिआइलाई पनि।
उहाँलाई जुन पक्राउ गरियो, पक्राउ गरेर हातकडी लगाइयो, जुन एउटा चाहिँ नि भनौँ मुख सार्वजनिक गरियो, वा कानुन त्रुटि भएको अवस्था पनि छ। यहाँ ठुलालाई चाहिँ नि चयन, सानालाई ऐनको अवस्था पनि विद्यमान र हो, विभेदपूर्ण चाहिँ कानुनको परिभाषा पनि हामीले बुझ्यौँ। हाम्रो मूलत सुरक्षा अङ्ग अनुसन्धानमा रहेका चाहिँ पदाधिकारी र भनौँ त्यहाँका सरकारी वकिल र राज्यको संयन्त्रसँग संवाद भएको अवस्था छ। त्यसले गर्दाखेरि अब के भन्दा यसलाई समाधान गर्नको लागि दोषी छन् भने कारवाही होस्, होइन भने तत्काल उन्मुक्तिको लागि हामीले आवाज पनि उठाउँछौँ, आन्दोलन पनि गर्छौँ। ध्रुव सत्य हो। तथापि चाहिँ के भन्दा आन्दोलन गर्नु भनौँ प्रदर्शन गर्नुभन्दा पनि अब अहिले ठिक छ, उहाँले पनि चाहिँ के भन्दा उहाँलाई त चाहिँ विदेशी डिजाइनमा हत्या नै गर्ने चाहिँ परिस्थिति भएको थियो। उहाँ त सेक्युरिटीको हिसाबमा जानुभएको हो। हेर्नुहोस्, यो चाहिँ हाम्रो धार्मिक र ज्योतिषशास्त्रले पनि त्यो कुरा भनेको छ। अहिले उहाँको ठुलो खड्को पनि थियो, उहाँले चाहिँ महाकाली माताको पनि आशीर्वाद छ, उहाँ स्वयं चाहिँ एउटा दिव्य शक्ति पनि हो। अब त्यहाँबाट गायब हुनु, हराउनु, यी कुराहरू अब चाहिँ उहाँको शक्ति प्रदर्शनका कुराहरू अन्तर किन भन्दा एउटा के हुन्छ भने दैविक शक्तिमा चाहिँ अद्भुत शक्ति लुक्या हुन्छ। हेर्नुहोस्, हामीले मान्नुपर्छ।
तपाईँले यो भन्दै गर्दाखेरि काली माताको चाहिँ उहाँमा आशिष छ भन्दै गर्दाखेरि कतिजना हिन्दू गुरुहरूले यसलाई स्वीकार्न सकेका छैन नि त।
होइन,
यिनले त धर्म यी विधर्मी हुन्, यिनीहरूले देशमा चाहिँ हाम्रो धर्मलाई अनिष्ट गर्न खोजे भन्ने तरिकाको तर्क पनि गरिरहेका छन्।
स्वीकार्न नसक्नु के होइन, होइन होइन होइन, यो वैदिक सनातन धर्मबाट चाहिँ के अरे यो विश्व नै शान्तिको जग बसाल्नको लागि एउटा चाहिँ बुद्धको मार्गलाई अङ्गीकार गरेर एउटा बुद्धभन्दा ठुलो त संसारमा कोही पनि छैन, भगवान् नै हो होइन। उहाँको चाहिँ अनुयायी भएर एउटा छुट्टै चाहिँ मैत्री दर्शनबाट विश्व शान्ति कायम गरेर सबैको जीवात्माको कल्याणको लागि उहाँले तपस्या गरेर आफ्नो स्वस्फूर्त शक्तिबाट।
आएको अवस्था हो। अब बिचमा त विभिन्न खालका काण्डहरू भएका छन्। उहाँको चराले गुण लगाएको छ कपालमा, तपाईँको चाहिँ के भन्दा उहाँले चाहिँ अग्निमाथि तपस्या गर्नुभएको भएको अवस्था पनि छ, कुनै ठाउँबाट गायब भएको गएर अवस्था पनि छ, धेरै मान्छेहरू रोगी निको भएको अवस्था पनि छ। देशलाई, मुलुकलाई, राष्ट्रलाई, यो धरतीलाई नै के भन्दाखेरि एउटा एकबद्ध भएर सबै जीवात्मा र मानवहरू एउटा सद्भाव, सहयोग, समन्वय र चाहिँ सहिष्णुताका साथ बाँच्नुपर्छ भन्ने सन्देश दिनुलाई यो त वैदिक सनातन धर्मको जरालाई टेकेर अगाडि बढ्नुभएको हुने त हिन्दू गुरुहरू, बौद्ध गुरुले पनि आत्मसात गरेर यी कुराहरूलाई चाहिँ समर्थन गर्नु पर्यो। यहाँ त बाँदरले घर पनि नबनाउने, अरूलाई पनि घर नदिने, बन्न नदिने खालको वातावरण सिर्जना गर्नु भएन नि त। त्यस जोसम्म शक्ति छ, सामर्थ्य छ, राष्ट्रवादिता छ, चिन्तन छ, विचार छ, योग्यता छ, क्षमता छ, दिव्य दर्शन छ, होइन? त्यो दर्शन, बुद्धि, विवेक र क्षमतालाई त्यो एउटा पस्कनु पर्यो। त्यही पस्कने क्रममा चाहिँ बमजनजी लाग्नु भएको हेर्नुहोस्, यो त ध्रुव सत्य पनि हो।
यसो जातीय द्वन्द्व कति देख्नुहुन्छ, भेदभाव कति देख्नुहुन्छ? किन तामाङ समुदायमाथि निकै लामो समयदेखि एकदमै आक्रमण हुँदै आएको छ, एकदमै न्यायोचित तरिकाले चाहिँ नियोजित तरिकाले आक्रमण हुँदै आएको छ गत वर्षदेखि नै, होइन?
होइन, यस्तो हो तामाङ होइन, यस्तो होइन, युज त गरिएको छ नि।
दिदीबहिनी बिहा गर्ने, त्योपछि अहिले धर्मगुरुमाथि नै हेर्नु त यति अत्याचार, उल्टो यहाँ त उहाँलाई गुन्डा जस्तो बनाइयो, जसलाई चाहिँ भगवान् भनिरहेको थियो मान्छेले उहाँलाई गुन्डा बनाइदियो अहिले संसारका मान्छेले।
अब तपाईँले
लु भन्नु त, यो जाति विभेद कति छ यहाँ?
यो चाहिँ गलत हो। अब देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तामाङ समूहको चाहिँ त उमा महोत्सवमा जाँदाखेरि अब तामाङको पनि मन्त्री बनाउँछु भन्दै हिँड्नुभयो, किनभने यो मान्छेलाई किन राजनीतिक रूपमा प्रयोग भएको अवस्था छ। यो जातिमा निष्ठा, धर्म, परिस्थितिमा चाहिँ सबल छन्। यहाँ जात जातिको कुरो छैन, मान्छे एउटै हो। के भनेको छ भने धर्म एउटा वेदले पनि के भने जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते, कर्मले महान बन्ने हो, जन्म र वंशले महान बन्दैन। उसको कर्म, विवेक, विद्यता, योग्यता, क्षमता उसले गरेको छ, समाज, राष्ट्र, मानव जातिलाई गरेको कल्याणको लागि मूल्याङ्कन गरिन्छ। यहाँ विगतका ठुल्ठुला जोगीहरू पनि के भन्छ जनजाति समूहबाट आएका छन्। हेर्नुहोस्, अब के ब्राह्मण सुद्वाहुरा जन्नः कृता उरु तदस्य पद्मामु सूर्यो अजायत भन्छ। हेर्नु, चार जातको विभाजन गरे, कर्मको राममा विभाजन गरे, यसमा उसले जातपातीको नाममा होइन, मान्छेको कुनै जात हुँदैन, मान्छे एउटै हो। मान्छेको चाहिँ एउटा वर्ग गरिब होला, धनी होला, कोही सम्भ्रान्त होला, कोही पुँजीपति होला, कोही तानाशाह होला, यी कुरा छुट्टै हुन्, तर मान्छेको जात हुँदैन, यो भ्रममा नपर्नु भएन। त्यो हुनाले के भन्दाखेरि यो भेपिनुभन्दा पनि अहिले चाहिँ के भन्दा एउटा बालकले त्यो समुदायबाट आएर विश्वलाई सन्देश दिएर लिटिल बुद्धको रूपमा प्रचार भएर चाहिँ संसारले भगवान को रूपमा मानेको चाहिँ एउटा तपस्वीलाई यसरी चाहिँ के भन्दा पक्राउ गरेर अनुसन्धानलाई जेलमा सिधै लगेर राखेर यो खालको चाहिँ परिस्थितिले चाहिँ अवश्य पनि राज्यको चाहिँ कहीँ न कहीँ त्रुटि देखिन्छ। तथापि चाहिँ के भन्दा सरलाई अदालत, जिल्ला अदालतमा ती बालिकाले चाहिँ के भन्दा मलाई यौन शोषण भयो भनेर मुद्दा दिइसकेपछि प्रहरी त्यो जबरजस्तीकरणमा निवेदनकै आधारमा आकर्षित हुनुपर्छ। वारेन्ट भएको मान्छेलाई पक्राउ गरेर जिम्मा दियो, प्रहरीलाई धन्यवाद छ, उसको काम कर्तव्य अन्तर्गत गर्छ। तर बलात्कारको परिभाषा थाहा छैन, कस्तोलाई बलात्कार भन्ने, कति हदम्याद दिने, कति समयलाई डिसिसन, कुन समय मेडिकल गर्ने, कुन समय घटनास्थलको प्रकृति गर्ने, कुन समय रिपोर्ट तयार गर्ने, कुन समय चाहिँ भनौँ त विवाद संवादका कुराहरू साथी बोक्ने, देख्ने, जान्ने, बुझ्ने साथी कहाँ ल्याउने, यावत कुराहरूले गर्दाखेरि 12 वर्षपछि यो घटनाको परिस्थिति जन्मिया छ। तथापि चाहिँ हाम्रो भनाइ के भन्दाखेरि दोषी छन् भने चन्द्रमामा पनि दाग छ, रामलाई पनि चाहिँ के भन्दा आरोप लाग्यो, बुद्धलाई पनि आरोप लागेकै अवस्था छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ के भन्दा सूर्यमा पनि ग्रहण लाग्छ बेला बेलामा, हेर्नु ब्रह्माजीलाई पनि आरोप लागेको अवस्था, दर्शन भनौँ सबैले यो भनौँ जति दार्शनिक विद्वानहरू छ, जस्तै विल क्विन्टनलाई पनि अब मान्छेको इङ्ल्यान्डमा के अरे अमेरिकामा आरोप लागेको अवस्था, आरोप त लाग्छ, प्रमाणित हुनुपर्छ, प्रमाण रहेमा कारवाही गर्नु पऱ्यो, होइन भने तत्काल चाहिँ रामबहादुर तपस्वीलाई व्यवस्थापन सहित चाहिँ के भन्दा बाहिर निस्केर देश, मुलुक र राष्ट्र र विश्व शान्ति क्षेत्र नेपाल बनाउने चाहिँ अभियानमा उहाँलाई साथ दिनु पऱ्यो भन्ने मेरो सरकार तथा भनौँ अनुयायी र चाहिँ गुरुहरूले पनि के भन्दा एउटा फोकटिया चाहिँ अनावश्यक तर्क बिनाका कुराहरू नगरेर तथ्य, प्रमाण र दिव्य सन्देश र चाहिँ यो तात्विक सनातनी शक्तिको पनि प्रदर्शन गरेर चाहिँ प्रतिवाद गर्नु अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
अब एउटा तपाईँले भनिदिनुहोस्, हामीलाई चाहिँ तपाईँले घोषणा गरेर सुनाइदिनुहोस् कि तपाईँको लागि बमजनजी को हुन्? यिनी सामान्य मानिस हुन् कि अथवा यिनी महापुरुष हुन् कि अथवा यिनी भगवानै हुन्छ अथवा बुद्ध नै हुन्? किनभने विभिन्न अनुयायीहरूले यिनी त बुद्ध भनेर यिनीलाई ढोगी पनि रहेका छन्, पूजा पनि गरिरहेका छन्, त्यसरी उनको प्रतिपादन पनि भएको छ। यिनी भगवानै हुन् कि मानिस हुन्, कसरी हेर्नुहुन्छ?
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले के बुझ्नुहोस् छैन, तपाईँलाई म डिक्लेयर गरेँ, तपाईँलाई म के भन्छु भने नेपालमा त्यति विज्ञता, क्षमता, योग्यता भएका मान्छेहरू विदेश पलायन हुन्छन्, यहाँ अवसर पाउँदैन होइन।
तपाईँको लागि उहाँको हो, ल त्यो बताइदिनुहोस्। आज ल डिएसपी सरले क्लियर पारिदिनु पर्यो।
पार्टीगत राजनैतिक दुर्गन्धको कारण विदेश पलायनबद्ध हुन बाध्य भएका छन्। हाम्रो नासामा पनि हाम्रा रकेट लन्चर र मिसाइल बनाउनको लागि नेपाली वैज्ञानिक प्रयोग भएको अवस्था छ, हामी कमी छैनौँ। तथापि नै के भन्दा उनको चाहिँ के भन्दा अल्जेरादेखि लिएर बिबिसीदेखि लिएर अस्ट्रेलिया, जर्मनका च्यानलहरूले अब नेसनल जियोग्राफी च्यानलले प्रमाणित गरेर लिटिल बुद्ध भनेको चाहिँ विश्वले नै मानेको मान्छेलाई तपाईँले के मान्नुहुन्छ भन्दा he has a power of the god. हेर्नुहोस् है, आध्यात्मिक र अद्वितीय चाहिँ आध्यात्मिक र चाहिँ चमत्कारी शक्ति भएको तपस्वी चाहिँ पक्कै हो नि, यो लेखेर राख्नुहोस्, प्रमाणित पनि हुन्छ। कि मैले देखेको छु, भोगेको छु, हेरेको छु, जानेको छु।
तपाईँले पनि देख्नु भएको छ होइन?
अब त्यो बेला अलिकति त्यो डिस्टर्बेन्सका कुराहरू है, पत्रकारहरूको त्यहाँ फोटो लिँदाखेरि क्यामेराहरू फुटिए होइन, हलखोरिया जङ्गलमा। त्यसपछि मान्छे त्यहाँ विरोध प्रतिवाद हुँदाखेरि त्यहाँ खास चाहिँ उहाँसँग चाहिँ बसेर समीक्षा गर्न पाइनँ। हुइज चाहिँ रामबहादुर बमजन भन्ने कुराहरू म पनि अन्डर इन्भेस्टिगेसनमा थिएँ, तथापि चाहिँ कालखण्ड परिस्थिति र चाहिँ दुर्घटनाको कारण उहाँसँग भेट्न पाइनँ। तथापि मैले बुझेको जानेको उहाँको महिमा गरिमा र उहाँले दिएको चाहिँ विश्वले दिएको सन्देश एउटा बालकले चाहिँ दिव्य शक्ति लिएर चाहिँ जन्मेको हुँदाखेरि उहाँमा चाहिँ के भन्दा अद्वितीय शक्ति छ, यसको सम्मान राज्यले गर्नुपर्छ। उहाँमाथि लागेको आरोप चाहिँ प्रमाणित हुने जस्तो मलाई लाग्दैन, प्रमाणित भएछ भने ठिकै छ, तथापि षड्यन्त्रमूलक कुरा हो भन्नु छैन। होइन भने उहाँ चाहिँ के भन्दा दिव्य अलौकिक शक्ति भएको तपस्वी बालकको रूपमा हामीले उहाँलाई सम्मान गर्नुपर्छ। यो ध्रुव सत्य अन्तरात्माबाट मलाई आएको चाहिँ के भन्दा अन्तरात्माकोमा रहेको भगवान्ले भनेको यो तथ्यगत विश्लेषण पनि हो। हेर्नुहोस्,
आखिरमा तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ? जनताले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ यो समयमा, त्यो भनेर तपाईँले बिट मारिदिनुहोस्।
होइन जनताले के त भन्दा होइन, यस्तो के भन्दा जनताले अहिले चाहिँ प्रहरीको अनुसन्धान र चाहिँ अब विभिन्न चाहिँ उहाँलाई आरोपित बनाएको खण्डमा अनुसन्धानको पाटाहरूलाई छर्लङ्ग पारेर दुधको दुध पानीको पानी छुट्याएर होइन निर्कुलमा पारेर उहाँलाई उन्मुक्ति दिनुबाहेक विकल्प छैन। उन्मुक्तिको बाटो र जाल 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 झेल ठेल ठ्याल परपञ्च षड्यन्त्र प्रतिशोध प्रतिशोध विदेशी डिजाइनमा चाहिँ उहाँलाई फसाउने खालको परिस्थिति जन्मेर यो चाहिँ कुराहरू अहिले पछि बजारमा आयो भने त राज्यले थेग्न सक्दैन। हेर्नुहोस्, मान्छे त आक्रोशित हुन्छ, सत्यलाई दबाउन खोज्यो भने त हेर्नु असत्यलाई त सत्यले चाप्छ। हेर्नुहोस्, त्यो कुरो नआओस्। त्यसैले चाहिँ सत्यगत रूपमा वस्तुनिष्ठ आधारमा चाहिँ सरकारले अगाडि बढेर अनुसन्धानलाई क्लियर गरेर उहाँलाई उन्मुक्ति दियोस् भन्ने चाहिँ सबै दियोस् र सबैले चाहिँ के भन्दा यो भ्रममा नपर्नुहोस्। त्यो बालकमा चाहिँ अद्वितीय शक्ति छ, त्यो शक्तिलाई हामीले लिनुपर्छ। देशको हकमा, मुलुकको हकमा, विकासको हकमा, धर्मको हकमा सबैलाई मिलाएर जाने भनौँ 4 वर्ण 36 जातिको फुलबारीमा रहेको यो सुन्दर शान्त विशाल र स्वर्गमय देशलाई यसरी चाहिँ के भन्दा देशलाई चाहिँ समय समयमा आउने युग पुरुषको अपमान हुनु हुँदैन, सम्मानका साथ अगाडि बढ्नुपर्छ भन्ने सबै चाहिँ अनुयायीहरू, जनताहरू र राज्य सरकार, देशको प्रधानमन्त्रीज्यूलाई पनि म अपिल गर्न चाहन्छु। हेर्नुहोस्,
एकदम धन्यवाद हजुरको बहुमूल्य समयको लागि। दर्शकवृन्द, आज हामीले फेरि पनि बमजनको बारेमा महत्त्वपूर्ण छलफल गऱ्यौँ र लेटेस्ट अपडेट के छ भन्दाखेरि चाहिँ उहाँको टिमलाई चाहिँ अनुरोध गरिएको छ आउनको लागि र स्वतन्त्र तरिकाले यो विषयलाई बुझ्नको लागि, र हामी कामना गरौँ कि उहाँको टिमले केही न केही प्रकारको कानुनी तथा सामाजिक निष्कासन अवश्य पनि ल्याउनु भएको छ। हस्, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।